हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ म्याथमेटिक्सको मोडल सेट 5। यसमा हामी 10वटा इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। यो भिडियो स्पेसली नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट सेकेन्डको प्री टेस्ट एक्जामको लागि डिजाइन गरिएको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1 चाहिँ यो टाइपको छ। What is the harmonic mean, जसलाई हामी हरात्मक मध्यक पनि भन्छौँ, अफ 20 एन्ड 30? 20 र 30 को हार्मोनिक मिन कति हुन्छ? सो यदि हामीसँग दुईवटा नम्बर छ ए र बी, यो दुईवटा बिचको यदि हामीले हार्मोनिक मिन निकाल्नु पर्यो भने त्यसको फर्मुला हुन्छ हामीसँग 2ab divided by a plus b। Formula राम्रोसँग नोट गर्नुहोला। अहिलेको लागि हामीले ए को ठाउँमा 20 राख्ने हो। सो यो हुन्छ हाम्रो 2 इन्टु ए को भ्याल्यु 20, बी को भ्याल्यु 30 र सिमिलरली डिनोमिनेटरमा पनि ए को भ्याल्यु 20 र बी को भ्याल्यु 30 हामीले राख्ने, ठिक छ। अब यो माथिको मल्टिप्लाई गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ, नत्र यसलाई हामी 2 इन्टु 20 इन्टु 30 भनेर पनि छोड्न सक्छौँ र तलपट्टि चाहिँ 20 प्लस 30 50 हुन्छ। अब हामीले 0 0लाई क्यान्सल गर्ने र त्यस पछाडि 5 4 छ 20, अब 2 4 छ 8 हुन्छ र 8 इन्टु 3 24 हुन्छ। त्यसैले 20 र 30 बिचको हार्मोनिक मिन हुने रहेछ 24। Option A is the right answer. ठिक यसरी हामीले निकाल्ने। क्वेसन नम्बर 2 मा हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्ने। यहाँनिर हामीलाई एउटा एक्सप्रेसन दिएको छ, त्यसको मान कति हुन्छ। सो न्युमरेटरमा हामीसँग छ स्क्वायर रुटभित्र ए को पावर 6, बी को पावर -2 छ अनि सी को पावर 4 छ। यो न्युमरेटर भयो। डिनोमिनेटरमा हामीसँग फोर्थ रुट छ, फोर्थ रुट अफ ए को पावर 4 छ, बी को पावर -4 छ अनि सी को पावर 8 छ, ठिक छ। अब दुईवटा कुरा तपाईँले याद राख्नुभयो भने एकदम इजिली यसलाई सल्भ गर्न सकिन्छ। सबसे पहिलो हुन्छ हाम्रो स्क्वायर रुट अफ एक्स को मिनिङ के हो। यदि हामीले स्क्वायर रुटलाई हटायो भने यसको मिनिङ हुन्छ एक्स ब्राकेटमा र पावरमा हाफ। त्यसै गरेर फोर्थ रुट अफ एक्स भनेको के हुन्छ, एक्स ब्राकेटमा र पावरमा 1/4। ठिक यही दुईवटा कुरा हामीलाई यहाँनिर काम लाग्नेवाला छ। सो माथिपट्टि स्क्वायर रुट छ। अब तपाईँ यदि भित्र रहेको हरेक सङ्ख्यालाई स्क्वायर रुटभन्दा बाहिर निकाल्न चाहनुहुन्छ भने यिनीहरूको पावरलाई आधा गर्दै बाहिर निकाल्ने हो। सो जस्तै यहाँनिर पावर 6 छ, तर यो रुटभन्दा बाहिर आउने बेलामा बन्छ ए को पावर 3, आधा बन्छ यो। सिमिलरली बी को पावरमा -2 छ, यो रुटभन्दा बाहिर आउने बेलामा बन्छ बी को पावर -1, आधा बन्छ यो, दुईको आधा लेख्नु होला, डिभाइड बाई 2 गर्दै जाने हामीले, ठिक। अनि सी को पावर 4 छ भने यो बाहिर आउँदाखेरि सी को स्क्वायर बन्छ। सिमिलरली डिभाइडमा यहाँनिर हामीसँग फोर्थ रुट छ, त्यसले हामीले भित्र रहेको हरेक पावरलाई डिभाइड बाई 4 गर्ने हो। सो ए को पावरमा 4 छ, 4लाई 4ले डिभाइड गर्दा 1 हुन्छ, त्यसले ए को पावर 1 भयो। सिमिलरली बी को पावरमा पनि -4 छ, -4लाई 4ले डिभाइड गर्दाखेरि बी को पावर -1 हुन्छ। र अन्तिममा सी को पावर 8 छ, 8लाई यो 4ले डिभाइड गरिदिने हो भने 2 हुन्छ, त्यसले यहाँनिर सी को पावर 2 हुन्छ, ठिक छ। अब सी स्क्वायर र सी स्क्वायर हामी क्यान्सल गर्न सक्छौँ, बी पावर -1 र बी पावर -1 पनि क्यान्सल गर्न सक्छौँ किनभने यो सेम हो। माथिपट्टि ए को पावर 3 छ, तलपट्टि ए को पावर 1 छ भने यो 1लाई पनि यहाँनिर लगेर घटाइदिने हो, त्यसले फाइनल आन्सर हाम्रो ए को स्क्वायर हुन्छ। So option B is the right answer. यसरी हामीले सिम्प्लिफाई गर्नुपर्छ। Question number 3, Ram's daily wage has increased by 20%, making his current daily wage rupees 960. If his current daily wage had been rupees 1000, what would the percentage increase in his daily wage have been? रामको दैनिक ज्याला 20%ले बढेर अहिले उसको प्रतिदिनको ज्याला रु 960 पुगेको छ। यदि अहिले उसको दैनिक ज्याला रु 1000 भएको भए दैनिक ज्यालामा कति प्रतिशतको वृद्धि हुन्थ्यो होला, यो हामीले निकाल्ने, ठिक छ। सो यो वाला क्वेसन सल्भ गर्नको लागि सबैभन्दा पहिला हामीले उसको ओरिजिनल वेज अथवा प्रिभियस वेज निकाल्ने हो। त्यो ननिकाल्दासम्म यो प्रश्न समाधान हुँदैन, ठिक छ। सो तपाईँ यसरी इमेजिन गर्नुहोस्, मान्नुहोस् कि उसको ओल्ड वेज, पुरानो वेज अथवा ओरिजिनल वेज 100 रुपियाँ थियो, पहिला ऊ 100 रुपियाँ कमाउँथ्यो भनेर सोच्नुहोस्। त्यसो भए अहिलेको प्रेजेन्ट अथवा न्यू भन्न सक्नुहुन्छ, अहिले उसको ज्याला कति भएको छ, 120 बनेको होला, 20%ले बढेको छ भनेर क्वेसनले भनेको छ, त्यसैले 100बाट 20% बढाइदिने हो भने 120 बन्छ। र यही 120को भ्याल्यु खासमा तपाईँलाई 960 दिएको हो। अब हामीले 100को भ्याल्यु कति हुन्छ यो थाहा पायौँ भने उसको ओरिजिनल वेज निस्किन्छ, ठिक छ। सो यसलाई निकाल्न त एकदम सजिलो भयो नि त। 120को भ्याल्यु 960 हो, 120को भ्याल्यु 960 हो भने एकको भ्याल्यु कति हुन्छ?
120ले भाग गरिदिनुहोस्, 8 हुन्छ, ठिक छ। 960लाई 120ले भाग गर्ने हो भने 8 हुन्छ। 1को भ्याल्यु 8 हुन्छ भने 100को भ्याल्यु कति हुन्छ त? 100को भ्याल्यु 800 हुन्छ। 100 इन्टु 8 800। त्यसले हामी भन्न सक्छौँ 100को भ्याल्यु कति हुन्छ? 800 हुन्छ भनेर एकदम सरल तरिकाले हामीले निकाल्न सक्यौँ, ठिक। यो उसको ओरिजिनल वेज हो। अब प्रश्नले के भन्छ भन्दाखेरि यदि उसको ज्याला, अहिलेको ज्याला 1000 रुपियाँ भएको भए कति पर्सेन्टेज इन्क्रिमेन्ट हुन्थ्यो होला? अब हामीलाई ओरिजिनल त थाहा भइसक्यो, 800 रुपियाँ रहेछ उसको ओरिजिनल। यो 800बाट यदि 1000सम्म पुग्ने हो भने कति पर्सेन्टेजले बढाउनु पर्छ भन्न खोजेको। सो 800बाट 1000 पुग्नु छ भने 200 रुपियाँले बढ्यो। सो यो 200को पर्सेन्टेज निकाल्नु छ। सो माथि लेख्नुहुन्छ 200, तल लेख्नुहुन्छ 800। ओरिजिनल त 800 हो, मल्टिप्लाई बाई 100 गरिदिने हो भने यसले 4 पटक काट्छ र यसले 25 पटक। सो 25% उसको आन्सर हुन्छ। So option C is the right answer, ठिक। Question number 4, if 3 men or 5 women can do a work in 12 days, how long will 6 men and 5 women take to do it? 3 जना पुरुष वा 5 जना महिलाले कुनै काम 12 दिनमा गर्न सक्छन् भने 6 जना पुरुष र 5 जना महिलाले उक्त काम कति दिनमा गर्न सक्छन्, यो हामीले निकाल्ने। सो यो कस्तोवाला क्वेसन हो भन्दाखेरि हामीलाई एउटा अर कन्डिसन दिएको छ, 3 म्यान अर 5 वुमन, अनि हामीलाई सोधिरहेको छ यहाँनिर एन्ड कन्डिसनको value, 6 man and 5 woman. So कहिले पनि यस्तो अर र एन्डवाला क्वेसन आयो, अर तपाईँलाई गिभन हुनु पर्यो, यसको भ्याल्यु दिएको हुनुपर्छ, जस्तै यहाँ 12 दिन दिएको छ, अनि एन्ड चाहिँ सोधेको हुनु पर्यो होइन, यसको मान हामीले निकाल्ने हो। त्यसो भए यसको लागि सर्टकट टेक्निक के हुन्छ? यो टेक्निक यस्तो टाइपको हरेक प्रश्नमा युज हुन्छ, ठिक छ। त्यसले यसको लागि सर्टकट टेक्निक हुन्छ, सबसे पहिला नम्बर अफ डेज लेख्ने, नम्बर अफ डेजको मतलब 12 लेख्ने, 12 लेख्नुहुन्छ नम्बर अफ डेज, अनि डिभाइड गर्नुहुन्छ एन्ड बाई अरले, एन्डलाई अरले डिभाइड गर्नुहुन्छ। तर जेन्डरको ख्याल राख्नु होला। जस्तै यहाँनिर एन्डमा हामीलाई के दिएको छ, 6 म्यान दिएको छ होइन। सो यहाँनिर सुरुमा 6 म्यान, मैले एम लेखिदिएँ म्यानको लागि, अनि एन्डको मतलब प्लस साइन दिने यहाँनिर, अनि 5 वुमन दिएको छ, त्यसले यहाँनिर 5 डब्लु लेखेँ मैले, 5 वुमन। तपाईँले एम र डब्लु नलेख्दा पनि हुन्छ, मैले खालि सम्झाउनको लागि लेखेको एम र डब्लुको मिनिङ म्यान र वुमन। अब हामीले म्यानलाई म्यानले डिभाइड गर्ने, अब यो त एन्डवाला म्यान हो, यसलाई अरवाला म्यानले डिभाइड गर्नुहुन्छ। सो यसको मुनि आउँछ 3m, 3m यसको मुनि आइहाल्यो, अनि यहाँनिर 5 वुमनको मुनि आउँछ, 5 वुमन नै आउँछ, किनभने यहाँनिर दिएकै 5 वुमन छ अरमा, सो 5 को मुनि 5 नै आइहाल्यो, ठिक छ। इक्वल टु, अब हेर्नुहोस् 6लाई 3ले काटिदिने हो भने यो 2 आइहाल्छ, 5लाई 5ले काटिदिने हो भने 1 आइहाल्छ। एकदम सरल तरिकाले सिम्प्लिफाई भयो, नत्र हामीले एलसिएम लिएर गर्नु पर्थ्यो, त्यति मात्र हो है त कुराकानी। मेथड सेम हुन्छ। सो 12 डिभाइड बाई 2 प्लस 1 हुन्छ। अब 2 प्लस 1 भनेको 3 हो, त्यसले 12लाई 3ले भाग गर्दा 4 एन्सर आउँछ, 4 डेज तपाईँको एन्सर हुन्छ। Option B is the right answer, ठिक। Question number 5, the average of 5 numbers is 15। पाँचवटा सङ्ख्याहरू छन्, तिनीहरूको औसत हामीलाई 15 दिएको छ। If 4 of the numbers are 10, 14, 18, 20, find the fifth number. यदि चारवटा सङ्ख्याहरू चाहिँ 10, 14, 18, 20 हो भने पाँचौँ सङ्ख्या कुन हुन्छ? अब यो वाला क्वेसन सल्भ गर्नको लागि एकदम सरल टेक्निक रहेको छ। तपाईँलाई पाँचवटा नम्बरको एभरेज दिएको छ भने पहिला तपाईँ टोटल निकाल्नुहुन्छ पाँचवटा सङ्ख्याको। कसरी निकाल्ने? 5 गुणा एभरेज गरेर। सो 5 गुणा 15 गर्नुहुन्छ भने टोटल 75 बनिरहेको छ। यसको मतलब सबै सङ्ख्याहरूलाई जोडेर 75 हो। अब हामीलाई चारवटा सङ्ख्या त दिएको छ, त्यसो भए यो चारवटा सङ्ख्याको टोटल कति हुन्छ? सो हामीले टोटल अफ 4 नम्बर्स निकाल्यौँ होइन। टोटल अफ 4 नम्बर्स हामीले निकाल्ने हो भने 10 प्लस 14 प्लस 18 प्लस 20 गर्नु पर्यो। सो 10 प्लस 14 24 हुन्छ, 24 र 18 42 हुन्छ, 42 र 20 भनेको 62 हुन्छ। त्यसो भए जो फिफ्थ नम्बर छ त्यो फिफ्थ नम्बर कति होला त? सो 75बाट 62 माइनस गर्नुहुन्छ। सो 75बाट यदि हामीले 62 माइनस गरिदिने हो भने हाम्रो एन्सर आइहाल्छ 13। सो बाँकी रहेको नम्बर रहेछ 13 है त। So option A is the right answer. Question number 6, three numbers are in the ratio 3:4:5 and their LCM is 2400. What is their HCF? तीनवटा सङ्ख्याहरूको अनुपात हामीलाई दिएको छ 3:4:5 भनेर। यिनीहरूमा केही पनि साझा छैन, यो सबै को प्राइम्स हो, ठिक। अनि यिनीहरूको एलसिएम हामीलाई दिएको छ 2400। अब सोधिरहेको छ एचसिएफ कति हुन्छ। एकदम सरल, एचसिएफ निकाल्नको लागि के गर्ने हो, एलसिएमलाई भाग गरिदिनुहुन्छ सिधै यो नम्बरहरूको गुणनले। सो 3 इन्टु 4 इन्टु 5 यसरी तपाईँ मल्टिप्लाई गरेर डिभाइड गरिदिनुहुन्छ। सो अब यसको एन्सर आइहाल्छ 5 4 जा 20 हुन्छ, 23 जा 60 हुन्छ। सो 2400लाई बेसिकली हामीले 60ले भाग गर्ने हो, 0 0 काटिदिने, 6ले 240लाई काट्दाखेरि 40 पटक। सो एचसिएफ रहेछ 40।
Option B is the right answer. तपाईलाई यसमा यो पनि सोध्न सक्थ्यो, सबसे सानो संख्या कुन हुन्छ? सबसे सानो रेसियोको हिस्सा 3 हो। अब यो 3लाई तपाईले 40 ले गुणा गर्नु पर्यो। सो 3 इन्टु 40 गरिदिनुहुन्छ भने 120 सबसे सानो संख्या हो। सबसे ठुलो संख्या सोधेको भए 5लाई हामी गुणा गर्थ्यौँ 40ले र तिनवटा संख्या सोधिएको भए अब यो 4लाई पनि हामी गुणा गरिदिन्थ्यौँ 40ले। सो तिनटै संख्या पनि निकाल्न सकिन्छ। ठिक। Question number 7, which one is the largest number? तल हामीलाई चारवटा अप्सन दिएको छ, यसमा सबैभन्दा ठुलो संख्या कुन हुन्छ भनेर। यिनीहरूको पावर हेर्नुहोस्, बेससँग त अहिले काम छैन, पावर हेर्नुहोस् 500, 400, 300, 200 सबै के हो भन्दाखेरि 100 को मल्टिपल हो। त्यसैले हामीले कमन पावरमा चेन्ज गर्नुपर्छ। यो 2 पावर 500लाई के लेख्न सकिन्छ? 2 को पावर 5 भित्र लेखेर बाहिरपट्टि तपाईँ 100 लेख्न सक्नुहुन्छ। 5 गुणा 100 भनेको 500 हुन्छ। अनि हामीलाई थाहा छ कि 2 को पावर 5 भनेको 32 हो, त्यसैले बेसिकली यो 32 को पावर 100 भयो है। 3 को पावर 400लाई पनि सेम तरिकाले लेख्नुहुन्छ। 3 को पावर 4लाई भित्र लेखेर बाहिरपट्टि 100 लेख्ने। 3 को पावर 4 को मतलब 81 हुन्छ। 3 गुणा 3 गुणा 3 गुणा 3 गर्दा 81 हुन्छ, अनि त्यसको पावर 100 भयो। सिमिलरली यो थर्डवालालाई हामी 4 को पावर 3 भित्र लेखेर बाहिर 100 लेख्न सक्छौँ। 4 को क्युब भनेको चाहिँ 64 हुन्छ। सो 64 को पावर 100 हुन्छ। 4 इन्टु 4 इन्टु 4 है त। अनि लास्टवाला चाहिँ अब के बाँकी राख्ने हामीले? 5 को स्क्वायर अनि बाहिरपट्टि 100 हुन्छ। यो 5 को स्क्वायर चाहिँ 25 हुन्छ अनि त्यसको पावर 100 हुन्छ। अब सबैको पावर सेम भइसकेपछि तपाईँले आधार अथवा बेस हेर्ने हो, जसको बेस ठुलो छ त्यही नै ठुलो नम्बर हुन्छ। सो 81 भन्ने बेस ठुलो छ सबैभन्दा। सो अप्सन बी यसको राइट एन्सर हुन्छ है त, 3 power 400। Question number 8, a sum of money at simple interest doubles in 7 years. In how many years it will become 4 times? कुनै रकम साधारण ब्याजमा 7 वर्षमा आफ्नो दोब्बर हुन्छ, कति वर्षमा यो 4 गुणा हुनेछ, यो हामीलाई सोधिरहेको छ, ठिक छ। सो तपाईँले कुनै पैसा जम्मा गर्नु भएको छ, मान्नु 100 रुपियाँ जम्मा गर्नु भएको छ। अब यो 100 रुपियाँ चाहिँ बढेर कति भइहाल्यो? 200 रुपियाँ भइहाल्यो। कति सालमा? 7 वर्षमा, ठिक छ। सो यहाँनिर हामीले एउटा चिजको कन्फ्युजन हटाउनु पर्ने, 200 रुपियाँ भनेको ब्याज होइन, 200 रुपियाँलाई एमाउन्ट भन्छ, ठिक छ। यो 100 रुपियाँ भनेको प्रिन्सिपल हो, यो चाहिँ एमाउन्ट हो। अब यो दुईवटा बिचको अन्तर भनेको चाहिँ इन्ट्रेस्ट हुन्छ। सो इन्ट्रेस्ट कति हुन्छ भन्दाखेरि 100 रुपियाँ हुन्छ, ठिक छ। सो हामी बेसिकली यसलाई यसरी सोध्छौँ, हामी धेरै लम्बा चौडा कहानी यहाँनिर गर्दैनौँ। तपाईँले डबलको मिनिङ बुझ्ने हो। डबलको मतलब के हो? डबलको मतलब हुन्छ 100% इन्ट्रेस्ट। यदि जति रुपियाँ तपाईँले सेभ गर्नु भएको छ या लगानी गर्नु भएको छ या डिपोजिट गर्नु भएको छ, तपाईँ त्यति नै रकम फिर्ता ब्याजको रूपमा पाउनुहुन्छ भने के भयो त? त्यो डबल भयो। 200 रुपियाँ जम्मा गर्नुभयो, प्रिन्सिपल 200 हो र इन्ट्रेस्ट पनि तपाईँले 200 रुपियाँ नै पाइदिनु भयो भने अब तपाईँको पैसा के भइहाल्छ? डबल भइहाल्छ, 400 भइहाल्छ। सो सिम्पल मिनिङ बुझ्नु होला, डबलको मतलब हुन्छ 100% इन्ट्रेस्ट। त्यसो भए 4 टाइम्सको मतलब के हो? 4 टाइम्सको मतलब हुन्छ 100 रुपियाँ लगानी गर्नु भएको छ भने 400 बन्ने, तर 400 भनेको त एमाउन्ट हो नि त, ब्याज कति पाउनुभयो त? ब्याज भनेको त केवल 300 रुपियाँ हुन्छ। सो हामीले यो 4 टाइम्सलाई मिसइन्टरप्रेट गर्नु हुँदैन। 4 टाइम्सको मतलब हुन्छ 300% ब्याज, 300% इन्ट्रेस्ट पाउनुलाई भन्छ 4 टाइम्स हुनु, ठिक छ। एकदम क्लियर कट बुझ्नु होला है त, 300% इन्ट्रेस्ट पाउनुलाई भन्छ 4 टाइम्स हुनु। सो अब त एकदम सरल भयो त यो क्वेसन। 100% इन्ट्रेस्ट कमाउनको लागि 7 साल लाग्यो अरे कि 100% इन्ट्रेस्ट कमाउनको लागि 7 साल लाग्यो भने 300% इन्ट्रेस्ट कमाउनको लागि कति साल लाग्ला त? 21 साल, किनभने 3 गुणा भइरहेछ नि त यो 100% 300%, त्यसो भए यो पनि 3 गुणा हुन्छ। 21 वर्ष तपाईँको सही जवाब हो। Option C is the right answer. यसरी हामीले सोचेर गर्ने हो, ठिक। Question number 9, if 2/3 of a number is 10, what is 1.75 times of that number? यदि कुनै सङ्ख्याको 2/3 भाग भनेको 10 हुन्छ भने त्यो सङ्ख्याको 1.75 गुणा कति हुन्छ? सो हामीलाई यहाँनिर 2/3 भागको भ्याल्यु दिएको छ 10 हुन्छ। त्यसो भए पुरै सङ्ख्या कति हुन्छ? पुरै भन्नाले 1 पुरै सङ्ख्या कति हुन्छ भनेर निकाल्नु पर्यो भने हामी के गर्छौँ? 10लाई गुणा गर्छौँ, तर यसको उल्टाले 3/2 ले गुणा गर्छौँ। सो यसको एन्सर आइहाल्छ हाम्रो 15 आउँछ है त। 10 गुणा 3 30 हुन्छ, 30लाई 2ले भाग गरेपछि 15। यसको मतलब त्यो सङ्ख्या रहेछ 15। तर अब हामीले यो 15लाई पनि 1.75 ले गुणा गर्ने हो। सो 15लाई 1.75 ले गुणा गर्दाखेरि कति जवाब हुन्छ? अब यही यसको गाह्रो पार्ट हो, तर जबसम्म म छु गाह्रो भन्ने चिज यहाँ केही पनि हुन्न। तपाईँले यसलाई यसरी सल्भ गर्ने हो, 15 जस्ता हो त्यस्तै लेख्ने। 1.75 को मतलब के हो? 1.75 को मतलब हुन्छ पहिला 1 लेख्ने र त्यस पछाडि 0.75 अरू लेख्ने, ठिक छ। त्यस पछाडि अब हामीले यसलाई यसरी बुझ्ने हो, 15 जस्ता हो त्यस्तै 1 पनि सेम, 0.75, 0.75 को हमेसा मतलब हुन्छ 75%, त्यो भनेको 3/4 हुन्छ है त। केही चिजहरू चाहिँ तपाईँले मेमोराइज गर्नुपर्ने हुन्छ। 0.75 को मिनिङ हो 75% पर्सेन्टमा भन्नुपर्दा, र सेम चिजलाई फ्र्याक्सनमा भन्नुपर्दा 3/4 हुन्छ। अब हेर्नुहोस् कति सजिलो भयो त यो। 15 एकम 15 आइहाल्छ र त्यस पछाडि 15 गुणा 3 भयो 45, 45लाई 4ले भाग गर्नु छ। सो 4ले 11 चोटि त पुरा पुरा गइहाल्छ। बस यति हेरेर पनि हामी आन्सर भन्न सक्छौँ हैन। अब पोइन्ट पछाडि के आउँछ भन्ने चिज तपाईँको सरोकारको विषय भएन, किनभने 15सँग जोडिने 11 हो। सो अगाडिपट्टि 26 आउँछ, अब पछाडिपट्टि कति आउँछ त्योसँग हामीलाई सरोकार भएन, किनभने यहाँनिर एउटा मात्र आन्सर अप्सन छ जसको अगाडिपट्टि 26 लेखिएको छ। सो अप्सन बी यसको राइट एन्सर हुन्छ। पुरा डिभाइड गरेर आफ्नो समय बर्बाद नगर्नु होला। यहाँनिर खेल भनेको समय बचाउने हो र लजिकल्ली क्वेसन बुझेर फटाफट टिक लगाउने हो, ठिक। सो 26.25 तपाईँको आन्सर हुन्छ, राइट। ल यो भिडियोको last question, question number 10। The areas of three rectangular rooms are respectively x square plus 5x plus 6, त्यसै गरेर x square plus 6x plus 8 अनि x square plus 7x plus 10 square units. If the width of all rooms is the same, what would that width be? तीनवटा आयतकार कोठाहरूको क्षेत्रफल हामीलाई दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि सबै कोठाको चौडाइ समान भए चौडाइ कति होला? सो हामीले कमन फ्याक्टर निकाल्ने हो, किनभने सबै कोठाको चौडाइ सेम हुनुको मतलब सबैमा केही चिज साझा छ। सो हामीले पहिला फ्याक्टराइज खण्डीकरण गर्ने हो। X square plus 5x plus 6, यसको यदि हामीले फ्याक्टराइज गर्ने हो भने एउटा x प्लस 2 हुन्छ, एउटा x प्लस 3 हुन्छ। म तपाईँलाई फ्याक्टराइज गरेर देखाइरहेको छैन, अलिअलि बुझाइदिन्छु म। तपाईँले यो 5x लाई दुई हिस्सामा छुट्याउने हो, जसलाई जोडेर 5 बनोस् र गुणा गर्दाखेरि 6 आउनु पर्यो। So x square plus 2x plus 3x plus 6 लेखेर गर्नु होला। सुरुमा यो दुईटामा x साझा लिने हो, अनि एउटा फ्याक्टर x plus 2 बनिहाल्छ, अनि यहाँनिर 3 साझा लिएपछि अर्को फ्याक्टर x plus 3 बनिहाल्छ, ठिक छ। सो यसरी हामीले फ्याक्टराइज गर्ने हो। मैले डाइरेक्ट लेखेँ, अलिअलि प्रोसेस चाहिँ मैले सम्झाइसकेँ है त। सिमिलरली सेकेन्डवाला हेरौँ, x square plus 6x plus 8, केवल दुईटालाई फ्याक्टराइज गरेर पनि काम चलाउन सकिन्छ है त, किनभने दुईटामा जो साझा हुन्छ त्यही नै तपाईँको एन्सर हो। तिनटैलाई गरेर टाइम पास गर्नुपर्ने आवश्यकता केही छैन। अब यसको फ्याक्टराइज पनि सजिलो छ। 6लाई हामी 4x र 2x लेख्न सक्छौँ। 4 र 2 जोडेपछि 6 हुन्छ, 4 गुणा 2 8 हुन्छ। त्यसैले एउटा फ्याक्टर यसको x प्लस 2 हुन्छ, अर्को फ्याक्टर भनेको x प्लस 4 हुन्छ। सो यतिलाई हेरेर पनि एन्सर हामी भन्न सक्छौँ कि x प्लस 2 नै यसको राइट एन्सर हुनेवाला छ, किनभने यो सेकेन्डवाला त डिफ्रेन्ट भइहाल्यो नि त होइन। So x plus 2 x plus 2 same छ। थर्डवालामा पनि फ्याक्टराइज गरेपछि एउटा x प्लस 2 पक्कै पनि आउला। सो अप्सन डी यसको राइट एन्सर हुन्छ, x प्लस 2, ठिक। सो खासमा चाहिँ यो वाला क्वेसन हाम्रो एचसीएफ हाइएस्ट कमन फ्याक्टरसँग सम्बन्धित थियो। हेर्दाखेरि लाग्दैन, तर जहाँनिर कमन निकाल्ने चिज आउँछ त्यो चाहिँ हाम्रो हाइएस्ट कमन फ्याक्टरसँगै रिलेटेड हुन्छ, ठिक। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै टेक्निक्स र क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.